दर्शन नमस्ते गाइस, सबैजनालाई स्वागत छ हाम्रो भ्लग भिडियोमा।
नमस्ते, सलामकुम।
अनि अस्ति मैले एउटा भिडियो हालेको थिएँ नि, आफ्नो शरीर फिट एकदम स्वस्थ राख्नको लागि दिनमा एक दिन चाहिँ सेक्स गर्नै पर्छ भनेर एउटा भिडियो बनाएको थिएँ होइन। एकजना सरले फेरि कमेन्ट गर्नुभएको छ, हामी परदेशमा हुने मान्छेले कसरी गर्ने, हाम्रो वाइफ आफ्नो हाम्रो पार्टनर नेपालमा छ, हामी परदेशमा हुनेले चाहिँ के गर्ने भनेर कमेन्ट गर्नुभएको रहेछ। कमेन्टको लागि धेरै धेरै धन्यवाद तपाईँलाई है त। यो एउटा दुईटा मान्छेहरू भिडियो यस्तो बनाउने भनेर गाली गर्नुभएको थियो। त्यो तपाईँहरूले युट्युबतिर पनि हेर्न सक्नुहुन्छ, अरूको भिडियो पनि हेर्न सक्नुहुन्छ। जुन यो डक्टरले बोल्ने भिडियोहरूमा है यस्तै तरिकाबाट बोलेको हुन्छ। तर म डक्टर त होइन, म ठुलो बन्न खोजेको त होइन, तर यो एकदम सबैलाई चाहिने चिज हो यो है। तपाईँले डक्टरलाई सोध्नुभयो भने खुलम खुला डक्टरले पनि मैले जसरी नै भन्छ है त। अनि अब विदेशमा हुने हाम्रो युवाहरू, कैयौँ युवाहरू विदेशमा हुनुहुन्छ, उहाँको पार्टनर त नेपालमा हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ कसरी गर्ने दिनौ सेक्स भन्दा तपाईँहरूले एउटा म के आइडिया लगाइदिन्छु भन्दा, यो टिका पोलो लिमा पोलो होइन तिर धाउनु भन्दा, टिका पोलो लिमा पोलो होइन तिर धाउनु भन्दा एउटा बियर खाने बरु आफ्नो मजाले आरामसित सुत्ने, आफ्नो परिवारलाई घरमा पैसा पठाउने होइन, परिवारले उहाँ परदेशमा गएको छ भनेर तपाईँको वाइफ या पार्टनर दिन रात सम्झेर याद गरेर कहिले फर्किन्छ, कहिले म उसँग साथमा बस्न पाम्ला भनेर बसिरहनु भएको छ होइन। तपाईँहरू चाहिँ यो टिका पोलो लिमा पोलोतिर अनि नजानु होला है। अनि अब मेरो त म विदेशको केटीसँग बिहा गरेँ, मेरो नेपालमा बिहा थिएन। जो जोको बिहा भएको छ उहाँहरूले है त, अब बिहा नहुनेहरूलाई पनि यो चाहिँ टिका पोलोतिर जान राम्रो होइन, किन भन्दा पैसाको सत्यानाश, अर्को कुरो अब एड्स लाग्न सक्छ होइन, अब एड्स लाग्न सक्छ होइन। त्यसैले गर्दा तपाईँले आफैले हस्तमैथुन गर्न सक्नुहुन्छ, हस्तमैथुन गर्न सक्नुहुन्छ, एकदम बेटर। दिनमा चाहिँ एकचोटि गर्दा, 24 घन्टामा एकचोटि गर्दा केही फरक पर्दैन है। तपाईँले खाना राम्रो खानुहोस् होइन, पोसिलो खानाहरू खानुहोस् होइन। अब मजाले हात सफा राखेर कुनै तेलहरू राम्रो खाले तपाईँको फार्मेसीमा किन्न पाइन्छ तेलहरू होइन, तेलहरू होइन, यो तेलहरू लगाएर तपाईँले हस्तमैथुन गर्न सक्नुहुन्छ, हस्तमैथुन गर्न सक्नुहुन्छ। हस्तमैथुन अब एकदम जायज कुरो हो कि यो। अब हस्तमैथुन गर्नाले त्यति नराम्रो हुँदैन। हाम्रो नेपाली समाजमा त यो त अब नराम्रै मानिन्छ होइन। हस्तमैथुन एकदम ठिक कुरो हो कि। हस्तमैथुनले तपाईँको यो बलात्कार हुनलाई पनि कन्ट्रोल गर्छ, बलात्कार हुनलाई पनि कन्ट्रोल गर्छ। साँच्ची भन्नुपर्दा मान्छे उत्तेजनामा आउँछ होइन, मान्छेलाई के गरौँ कसो गरौँ छटपटी हुन्छ होइन, उसलाई अब एकदम उसको पार्टनरको खोजी हुन्छ, उसको यौन गर्नको, यौन इच्छा राख्नको लागि, सेक्स गर्नको लागि उसलाई पार्टनरको आवश्यक हुन्छ, सेक्स गर्नको लागि उसलाई पार्टनरको आवश्यक हुन्छ। अनि अरू कुनै होइन पार्टनरसँग उसलाई हातपात गर्ने, बलात्कार गर्ने जस्ता अपराधहरू पनि बन्न जान्छन्। त्यसैले तपाईँले हस्तमैथुन गर्न सक्नुहुन्छ मजाले दिनमा एकचोटि है। यसले केही असर गर्दैन। भन्छ मान्छेहरू, ए हस्तमैथुन बढी गरेर मान्छे सुक्यो, अरे हस्तमैथुन बढी गरेर मान्छे सुक्यो, यो हुँदैन। तपाईँले दिनमा एकचोटि हस्तमैथुन गर्दा केही फरक पर्दैन तपाईँको होइन, यो ब्रेन सफा हुन्छ, फ्रेस हुन्छ, तपाईँको बडी पनि एकदम फ्रेस हुन्छ होइन, अनि आनन्द निद पनि लाग्छ, खाना मिठो हुन्छ होइन। यो दिनमा एकचोटि हस्तमैथुन गर्दा केही असर गर्दैन होइन। त्यसैले धेरैजनाले कमेन्ट गरेर सोध्नु भएको थियो होइन, यस्तो भिडियो नगराउनु। अब यस्तै भिडियोहरू राम्रो लाग्छ, अब हेर्ने मान्छेले हेरिदिनुहुन्छ, नहेर्ने मान्छेले गालीहरू नगर्नुहोस्। यो जायज छ, म छाडा बोलेको छैन, यो एकदम जायज हो यो भिडियोहरू होइन। यो परदेशमा हुने सम्पूर्ण दाजुभाइलाई भनेको, उहाँहरूले चाहिँ हस्तमैथुन गरेर आफ्नो उत्तेजनालाई कन्ट्रोल गर्न सक्नुहुन्छ, उत्तेजनालाई कन्ट्रोल गर्न सक्नुहुन्छ। यो हस्तमैथुनले गर्दाखेरि मैले भने नि उत्तेजना कन्ट्रोल हुन्छ तपाईँलाई होइन। धेरैजना दिदीबहिनीहरू बलात्कृत हुनबाट पनि बच्छन् यो हस्तमैथुनकोबाट है त। अब तपाईँको बलात्कृत केटा पनि हुनसक्छ, केटी पनि हुनसक्छ, केटा पनि हुनसक्छ, केटी पनि हुनसक्छ। अब हस्तमैथुन केटाले पनि गर्न सक्छन्, केटीले पनि गर्न सक्छन्। हस्तमैथुन केटाले पनि गर्न सक्छन्, केटीले पनि गर्न सक्छन्। त्यसैले हस्तमैथुन बेटर विदेशमा हुने दाजुभाइहरूको लागि है त। तर सफा हुनुपर्छ, हात पनि सफा हुनुपर्छ होइन। एकदम तेलहरू किन्न पाइन्छ, ओइलहरू, त्यो लगाएर मजाले हस्तमैथुन गर्न सकिन्छ है त, दिनमा एकचोटि। आजको ब्लग भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरौँ। जय नेपाल।
जय नेपाल।